एकदम महँगो, एक हप्ताको खर्च लिएर जान्छन् साथीहरू, जाने रहेछन् भिजिटरहरू, त्यहाँ एक दिनमा फर्किन्छन् उनीहरू। त्यसले गर्दा त्यो गाउँलाई पनि युज नभएको, तपाईँ पैसा लिएर जाने, होटेलमा बस्ने, अनि बोटिङहरू पनि एकदम महँगो, अब तपाईँ घोडा यात्रा पनि एकदम महँगो, अनि पैसा त्यहाँ सिद्धाउने अनि फर्किने, त्यो गाउँसँग कनेक्टै छैन। जति भिजिटर जान्छन् त्यो गाउँतिर कनेक्टरै हुन सक्दैनन्। तर हाम्रो सौभाग्य, हामीले चाहिँ तपाईँको होमस्टे पनि गयौँ, होमस्टे एउटै मात्रै रहेछ, त्यहाँ गयौँ। त्यहाँ गएर पनि हामीले अलिअलि आफ्नो बारेमा पनि भन्यौँ, त्यो ठाउँको पनि हामीले अलिकति फोटो खिचेर ल्यायौँ। त्यसले गर्दाखेरि यो अलिकति व्यवस्थापन भयो भने मलाई लाग्छ पोखराको पर्यटकीय स्थल तपाईँ जोमसोम, अन्नपूर्ण त्योभन्दा कम हुन्न जस्तो लाग्छ मलाई।
त्यो बाटोमा त्यो इन्फर्मेसनको त्यो बोर्डहरू छ नि, त्यो होइन हजुरले नि राख्नु।
बाँकी कुरा अब हाम्रो सुशील सरलाई। हजुर,
बाटोमा के छ भन्दाखेरि त्यो कर्णाली हाइवेमा हामीले यहाँदेखि नोट गरेको चाहिँ अब यति किलोमिटर बाँकी छ, अब यति किलोमिटर बाँकी छ भनेर लेख्ने जुन बोर्डहरू हुन्छ नि, सबै बोर्डहरू कोतरेको छ क्या छेनाले गएर। यति किलोमिटर बाँकी छ भन्ने जुन त्यो नम्बर हुन्छ नि, नम्बर चाहिँ यहाँदेखि लिएर मुगुसम्मै कहीँ पनि छैन क्या नम्बर। लगभग यो कालीकोटको यो हाइवेदेखि यो माथिसम्म जाँदाखेरि भेटिन्छ, त्यहाँदेखि उता गयो भने कहीँ पनि नम्बर छैन। त्यो नम्बरहरू सबै छेनाले छ। अनि पहिलोचोटि जाने मान्छेलाई कुनै आइडिया नै हुँदैन कि हामी कहाँ पुग्दैछौँ, कसले कति किलोमिटर चलायो होइन, अनि कहाँ गएर खाना खाने हो।
त्यो चाहिँ एउटा अभियान जस्तो लाग्यो। तपाईँको हार्दिक यात्रीहरूलाई शुभकामना 2000 रारा वर्ष 2055 लेखेको 75 लेखेको ठाउँमा चाहिँ 2075 छिनाले पुरा निकालिदिएको छ, सिमेन्टरी बाहिर निकालेको छ, त्यो अभियान जस्तो लाग्यो। अनि
त्यो बच्चाहरूले ढुङ्गाले हानेर कोतारेको भए त एउटा दुइटा ठाउँमा हुन्थ्यो होला नि त, धेरै ठाउँमा कुनै ठाउँमा पनि नम्बर छैन क्या। याद गर्नु होला कर्णाली हाइवेमा होइन, यति किलोमिटर तपाईँ ट्राभल गरिसक्नुभयो, अब यति किलोमिटरमा यो ठाउँमा पुग्छ भन्ने कहीँ पनि छैन। सब अन्दाजिफिकेसनमा जाने हो। अनि अन्दाजिफिकेसनमा फेरि बाटोको मान्छेहरूको सबै आफ्नै अन्दाजिफिकेसन छ।
कालो खाउँ।
कसैले लाग्छ तपाईँलाई यति यो होला 23 किलोमिटर भन्छ, अर्को आउँछ होइन यो 28 किलोमिटर छ भन्छ, आफ्नै आफ्नै मान्छेहरूको प्रिडिक्सन छ क्या त्यहाँ। अनि अलिकति इन्फर्मेसन चाहिँ एकदम कम छ। अनि राराको तालको भित्र चाहिँ एकदमै फोहोर छ, प्लास्टिकहरू बोतलहरू एकदमै जताकतै यत्रतत्र छरिरहेको छ होइन। त्यो कुराहरूको पनि व्यवस्थापन भएको छैन। अब यो वर्ष त रारा पर्यटन वर्ष चाहिँ थुप्रो नेपालीहरू जान थाल्नु भएको छ, विदेशीहरूभन्दा पनि अहिले स्वदेशी पर्यटकहरू थुप्रो जान थाल्नु भएको छ। अनि अन्त त्यो हाम्रो पर्यटककै कमजोरी हो त्यो कहाँ फाल्ने के गर्ने भन्ने होइन। तर त्यहाँको व्यवस्थापनले अलिकति मिलाउन सक्यो भने त्यति बिग्री त्यति हो, किनकि अझै पनि रारा अझै पनि भर्जिन नै छ होइन। कतिजना मान्छेहरू आउनै बाँकी छ, कसैलाई थाहा पनि छैन। हामी त भर्खर पुग्यो भने, तर पछि झन् धेरै मान्छे आउनु थाल्यो भने झन् फोहोर हुन्छ होला क्या त्यो ठाउँ। अहिले नै व्यवस्थापन गरेन भने, अहिले नै अलिकति उ गरेन भने चाहिँ
सिसाहरू, त्यो बियरको बोतलहरू फुटाएर फ्याँकेको छ बाटोभरि।
बाटोहरूमा।
अनि हजुरहरूको सञ्चारको माध्यमले गर्दा सबै ठाउँ राम्रो भयो, तपाईँको ट्राफिकहरू पनि कन्ट्रोल भयो, मान्छेले बाटो बाटो जङ्गलमा पनि गाडी रोकेर पानी खुवाउने, पानी दिने, परिचय गर्ने त्यो भयो। त्यसले गर्दाखेरि समग्र रूपमा एकदमै राम्रो भयो यात्रा।
अब प्रदेश सरकारलाई यहाँको सुझाव चाहियो, तपाईँले के भन्नुहुन्छ?
सुझाव भन्नुपर्दा पहिलो कुरा त अब तपाईँको यो डिस्टेन्सहरू सबै कुरा त्यो रोडमा चाहिँ डिस्टेन्स बनाएर इन्फर्मेसन बनाएर त्यो पोलहरू राख्ने, अनि तपाईँ कति मिटर हाइटमा छ, अगाडिको तपाईँको खाना खाने ठाउँ कति टाढा छ, अनि अर्को त्यो कुरो मोबाइल एक्सेस चाहिँ सबैतिर हुनु पर्यो। यदि त्यहाँ मोबाइल एक्सेस भएको भए हाम्रो पोस्ट जान्थ्यो होला, त्यहाँ प्रत्येक मान्छेले पोस्ट जान्थ्यो होला, एकैछिनमा दुनियाँले थाहा पाउँथ्यो।
सडकको अवस्था के छ? सडक अवस्था?
सडकको अवस्था अब कति ठाउँमा त बिग्रेको छ घुम्ने, अब तपाईँको भुलभुलेदेखि उतातिर टर्निङै पुग्दैन, यताबाट ओह्रालोबाट घुम्केर गाडी जाने, उताबाट उकालोबाट आउने गाडीहरू चाहिँ तपाईँको त्यो अलिकति त्यहाँ डेन्जर जस्तो लाग्यो। त्यो ठुलो गाडीहरू ब्याक गरेर घुमाउने।